हाम्रो खोलाको यसरी बलात्कार गरिन्छ। यो खोलाको बलात्कार किन भन्दैछु भने यो शब्दलाई माफ गर्नुहोला, दुईटा ट्र्याक्टर भित्र डुबान हुने गरी उत्खनन गरिएको छ। नियमले 3.5 फिट उत्खनन गर्नुपर्ने ठाउँमा यहाँ दुईटा ट्र्याक्टर, यसले हामी बुझ्न सक्छौँ 20 फिटभन्दा बढी उत्खनन भएको छ।
6 फिटभन्दा बढी हुँदैन। अब ठिक छ नाप्नु।
भनेपछि यो हेरिरहँदा के देखिरहेको छु भने यो खोलाको त दोहन होइन कि बलात्कार भइरहेको छ क्या।
हो, यो कुरा तपाईँले भन्नुभयो, त्यो किनारमा जुन उनीहरू उत्खनन गरिरहेको छ यो नियम चाहिँ विपरीत हो।
हामी यति रिपोर्टिङ गऱ्यौँ तर यो हालत कुनै पनि खोलाको थिएन। यहाँ त सरकार आफ्नै छ जस्तो गरेर हामी जे गर्दा पनि हुने जसरी गरेर यो यसरी निर्मम तरिकाले यो खोलाको दोहन गरिएको छ। लाज लागिरहेको छ। यो खोला यदि 200 मिटरको हो भने 100 मिटर नापेर बिचबाट उत्खनन गर्नुपर्ने हो, तर यो किनारमा गरिएको छ। अब यसले के हुन्छ भने बाढी आएपछि अब यो खोला च्यापिएर माथि जान्छ र त्यहाँको रुखहरू अझै ढलेर भनौँ पानीमा यो नदीमा आएर बग्न सक्छ। यो कुनामा कुनै पनि हालतमा उत्खनन गर्न पाइँदैन, त्यो पनि 20-20 फिट। मलाई लाग्छ सम्भवतः यो नेपालकै रेकर्ड बन्न सक्छ। नेपालको कुनै पनि ठाउँमा यति निर्मम तरिकाले उत्खनन गरिएको छैन होला।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
यो दृश्य हेरेर भित्रबाट मन रोएको छ। हाम्रो खोलाको यसरी बलात्कार गरिन्छ। यो खोलाको बलात्कार किन भन्दैछु भने यो शब्दलाई माफ गर्नुहोला, दुईटा ट्र्याक्टर भित्र डुबान हुने गरी उत्खनन गरिएको छ। नियमले 3.5 फिट उत्खनन गर्नुपर्ने ठाउँमा यहाँ दुईटा ट्र्याक्टर, यसले हामी बुझ्न सक्छौँ 20 फिटभन्दा बढी उत्खनन भएको छ। यो नापिरहँदा यो 12 फिटको छ भने यो माथि अझै 8 फिट माथि नै छ, भनेपछि यो 20 फिटभन्दा बढी उत्खनन गरिएको छ। अर्को रुल्स के छ भने जस्तै कुनै पनि खोला खन्दाखेरि जति चौडाइ खोलाको छ, जति खोला चौडाइ छ त्यसको नापी गरेर बिचबाट गर्नुपर्ने उत्खनन हो। जस्तै अब यो मानव यो खोला यदि 200 मिटरको हो भने 100 मिटर नापेर बिचबाट उत्खनन गर्नुपर्ने हो, तर यो किनारमा गरिएको छ। अब यसले के हुन्छ भने बाढी आएपछि अब यो खोला च्यापिएर माथि जान्छ र त्यहाँको रुखहरू अझै ढलेर भनौँ पानीमा यो नदीमा आएर बग्न सक्छ। यो कुनामा कुनै पनि हालतमा उत्खनन गर्न पाइँदैन, त्यो पनि 20-20 फिट। मलाई लाग्छ सम्भवतः यो नेपालकै रेकर्ड बन्न सक्छ। नेपालको कुनै पनि ठाउँमा यति निर्मम तरिकाले उत्खनन गरिएको छैन होला। यो अवस्था छ। र ट्र्याक्टरको रुल्स के हो भने जुन ट्र्याक्टरको पछाडिको भाग छ सामान बोक्ने, यस्तो हुनुपर्ने हो। म ठ्याक्कै देखाउँछु। ए आरामले आरामले, हाम्रो क्यामेराम्यान उता फेरि यति खाल्डो छ उहाँ आफै खस्नुभयो। ट्र्याक्टरको वास्तविक यस्तो हुनुपर्ने हो। यो ट्र्याक्टर पर्फेक्ट छ सामान लोड गर्नको लागि अथवा बालुवा गिटी लोड गर्नको लागि यस्तो चाहिन्छ। तर यहाँ अवस्था के छ भने यो मात्र मैले एउटा देखेँ, दुईवटा, बाँकी सबै ट्र्याक्टरको टेलरको माथि कमसेकम दुईवटा र तिनवटा माथि भनौँ पट्टा लगाइएको छ, जसले के हुन्छ भने दोब्बर माल लोड गर्न सकिन्छ। यसरी यो भेडा खोलाको पर्सा जिल्ला र बारा जिल्लाको सिमानाको यो भेडा खोलाको यसरी बलात्कार भइरहेको छ। यो हेरिरहँदा भित्र मनबाट अब कुन किसिमले व्याख्या गर्ने यसलाई, यो हामी यति रिपोर्टिङ गऱ्यौँ तर यो हालत कुनै पनि खोलाको थिएन। यहाँ त सरकार आफ्नै छ जस्तो गरेर हामी जे गर्दा पनि हुने जसरी गरेर यो यसरी निर्मम तरिकाले यो खोलाको दोहन गरिएको छ। लाज लागिरहेको छ। हामीले हिजो रिपोर्टिङ गऱ्यौँ, तपाईँलाई खबर गऱ्यौँ, आज आउनु भएको छ, त्यसलाई धन्यवाद छ। यो नदी अनुगमन गरिरहँदा के हेर्नुभयो तपाईँ?
मैले हेरेको जुन छु यो मापदण्डको हिसाबले जुन यसको कार्यविधि छ त्यो कार्यविधिको हिसाबले यसले चाहिँ उत्खनन गरेको होइन। कार्यविधिमा चाहिँ हाम्रो छ कि खोलाको चाहिँ दुई भाग चाहिँ दुईतिर छोडेर चाहिँ बिचमा उत्खनन गर्ने, यो मैले हेरेको छु। किनारमा गएर चाहिँ उत्खनन यिनीहरू गरेको छ। 1 मिटरको चाहिँ हाम्रो मापदण्ड हो, 1 मिटर चाहिँ उत्खनन गर्ने, त्यसमा कतै कतै 2 मिटर पनि छ, कतै 1 मिटर पनि छ, कतै 2 मिटर पनि छ। अब यसलाई अनुगमन समिति छ हाम्रो 7 जनाको, त्यो अनुगमन समितिमा यो कुरा म राख्छु।
यहाँ त 3-3 मिटर पनि देखिरहेको छ।
3 मिटर होइन, 2 मिटरसम्म चाहिँ मैले नाप्दाखेरि 2 मिटर
होइन, यो तपाईँ यही हेरिरहँदा यो दुईवटा ट्र्याक्टर यसमा भित्र पस्न सकिरहेको छ, दुईवटा ट्र्याक्टर भनेपछि यो कमसेकम 20 फिटको होला मलाई लाग्छ।
जसरी यो ट्र्याक्टर हेर्दै हुनुहुन्छ, ट्र्याक्टरको बराबर छ भने
होइन, 20 फिट छैन, हामी फिताले चाहिँ नापेको छौँ हामीले।
यो नाप्नुभयो
यो ट्र्याक्टरको हाइट कति होला? एउटा
यो ट्र्याक्टरको हाइट होला तपाईँको 6-7 फिट, 6 फिट जति होला।
6 फिट त हाम्रै वेट हाइट छ।
हो, त्यही हो, त्यो चाहिँ 6 फिटभन्दा बढी हुँदैन। अब ठिक छ नाप्नु।
भनेपछि यो हेरिरहँदा के देखिरहेको छु भने यो खोलाको त दोहन होइन कि बलात्कार भइरहेको छ क्या।
हो, यो कुरा तपाईँले भन्नुभयो, त्यो किनारमा जुन उनीहरू उत्खनन गरिरहेको छ यो नियम चाहिँ विपरीत हो। यसमा हामी चाहिँ पहिला 8 दिनको लागि चाहिँ खोला बन्द गरेको थिएँ, एकचोटि 22 दिनको लागि बन्द गरेको थिएँ। फेरि अब यो हामी अनुगमन गरेर गइरहेको छौँ, अनुगमन समितिको बैठक राखेर काडाभन्दा काडा कारवाही गर्छौँ हामी।
मलाई के लाग्छ भने यो भेडा खोला पर्सा र बाराको पानीको सबभन्दा मुख्य स्रोत यही हो, यो र दुधौरा खोला।
त्यही हो।
अब यही यसरी उत्खनन भएपछि त पर्सा त भनौँ एउटा रणभूमिमा परिणत हुन्छ, त्यहाँ पानी नै पाइँदैन त। अब।
अब यो त नगरपालिकाले चाहिँ ठेक्का लगाउने कुरो हो। अब यसमा हाम्रो पार्ट मात्रै भनेको अनुगमनको कुरो, नगरपालिकाले चाहिँ अब यो टेन्डर गर्दैन भने हामीले चाहिँ गर्न मिल्दैन। हामी अनुगमन गर्ने पार्ट हो, आइ स्वीकृति गर्ने प्रदेश सरकारको चाहिँ काम हो। प्रदेश सरकारले गरेपछि कानुनको फलो हामीले गर्नै पर्छ।
यति भनेर प्रमुखज्यू आफ्नो गाडीमा बसेर जानुभयो र हामीलाई साइडबाट आफै हामीले चिनेको एउटा मान्छे आएर तपाईँहरू यहाँबाट गइहाल्नु, यहाँबाट मान्छेहरूले फोन गरिसकेका छन्, उताबाट मान्छे आइरहेको छ, तपाईँहरू छिट्टो गइहाल्नुहोस्, खतरा हुनसक्छ भनेर उहाँले हामीलाई इसारा गर्नुभयो र हामी त्यहाँबाट निस्क्यौँ। अर्कै बाटो भएर, भित्र जङ्गल बाटो भएर हामी बाहिर निस्क्यौँ।